सुनाइ पाठ ६। कर्तव्यप्रति कर्णको निष्ठा। पाण्डवको शान्ति प्रस्ताव कौरवबाट अस्वीकार भएपछि श्रीकृष्ण हस्तिनापुरबाट फर्कन लागे। त्यतिबेला महारथी कर्ण श्रीकृष्णलाई विदा गर्न सीमासम्म आए। बाटामा श्रीकृष्णले कर्णलाई सम्झाउँदै भने, कर्ण, तिमी सुतपुत्र होइनौ। तिमी त महाराज पाण्डु र महारानी कुन्तीका ज्येष्ठ पुत्र हौ। तिमीले यदि दुर्योधनको साथ छोडेर पाण्डवका पक्षमा आउँछौ भने तत्काल तिम्रो राज्याभिषेक गरेर तिमीलाई नै राजकाज सुम्पिनेछन्। श्रीकृष्णको यस्तो कुरा सुनिसकेपछि कर्णले उत्तर दिए, वासुदेव, मलाई थाहा छ कि म माता कुन्तीको ज्येष्ठ पुत्र हुँ। जब मलाई सबैले सुतपुत्र भनेर मेरो अनादर र तिरस्कार गरिरहेका थिए, त्यति बेला केवल दुर्योधनले मलाई सम्मान दिएर राजा बनाए। मेरो वीरताको भरोसामा उनले पाण्डवसँग लडाईँ गर्ने चुनौती दिए। अहिले मैले उनको विश्वास र भरोसालाई तोडेर उनको विश्वासको घात गरौँ? मलाई यो पनि थाहा छ कि लडाईँमा पाण्डव नै विजयी हुनेछन्। तर पनि तपाईँले मलाई मेरो कर्तव्य पथबाट किन विमुख गर्न चाहनुहुन्छ? कर्णको यस्तो प्रश्नले श्रीकृष्णलाई निरुत्तर बनाइदियो। कर्तव्यप्रतिको निष्ठाले व्यक्तिको चरित्रलाई अझ दृढ बनाउँछ। व्यक्तिको दृढताका अगाडि ठूला ठूला आश्वासन र लोभले पनि उसको चरित्रलाई डगमगाउन सक्दैन। यसबाट व्यक्ति निर्भीक हुन्छ। सत्मार्गमा अगाडि बढ्न प्रेरणा मिल्छ। यसका साथै आत्मसम्मानमा पनि वृद्धि हुन्छ। यो नै सच्चरित्रताको विशेषता हो।